दुबईको सेन्टर जेलबाट नरकीय जीवन बिताउन बाध्य हुनुभएको थियो। उहाँ आज फर्केर आफ्नो घर आइराख्नु भएको छ। सबै महानुभावहरूले उहाँको स्वागतको लागि भव्य तालीद्वारा स्वागत गरिदिनु हुन म सबै महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। अगाडि बाटो छोडिदिनु होला, बाटो चाहिँ छोडिदिनु होला, फेरि बाटो छोडिदिनु होला, बाटो छोडिदिनु होला र सबैले ताली ताली भव्य तालीले स्वागत गरिदिनु होला। जबसम्म खड्गभाइ आएर यो कुर्सीमा बस्नुहुन्न तबसम्म यहाँले भव्य तालीद्वारा स्वागत गर्नुहुनेछ। आज यो गाउँको यति हर्ष र उल्लासको दिन छ, जुन दिनमा हामीले पुनर्जीवन प्राप्त गर्नुहुने, नयाँ जीवन प्राप्त गर्नुहुने खड्गबहादुर जोगीलाई पाएका छौँ। तपाईँहरू सबैले भव्य तालीले स्वागत गरिदिनु होला। जबसम्म आएर कुर्सीमा उहाँ बस्नुहुन्न तबसम्म यहाँहरूलाई निरन्तर तालीद्वारा स्वागत गरिदिनु होला। हात छैन, ताली छैन, हात ताली छैन, तालीले भव्य स्वागत गर्नुहोला। साथीहरू सबैले भव्य तालीद्वारा स्वागत गरिदिनु होला।
मकैबारीमा हराउनुहुन्छ।
ठिकै छ, मकै अलिअलि बिग्रे पनि केही हुँदैन, फेरि रोपौँला। ताली ताली खै ताली ताली गल्नुभयो, उहाँहरू हिँडेर लखुवादेखि आउनुभएको छ, गल्नु भएको छैन, नाचिराख्नु भएको छ। जबसम्म खड्गभाइ आएर कुर्सीमा बस्नुहुन्न तबसम्म उहाँलाई स्वागतको लागि यहाँहरूले भव्य तालीद्वारा स्वागत गर्नुहुनेछ। आफ्नो घरको आँगनमा प्रिय आदरणीय खड्गबहादुर जोगी प्रवेश गर्दै हुनुहुन्छ। सबै महानुभावहरूले तालीले फेरि पनि भव्य स्वागत गरिदिनु हुन म आग्रह गर्दछु।
एकैछिन रोकिदिनु ल।
तालीद्वारा स्वागत गरिदिनु हुन म आग्रह गर्दछु।
अरुणी अघि भेट भएन,
नाच अलि तल्लोपट्टि, नाच तल्लोपट्टि आइदिनु होला। नाच्ने साथीहरू यता तल तल आइदिनु होला।
मकैले चाहिँ सराप छ होला हौ।
स्वागत गरिदिनु हुन सबै महानुभावहरूलाई आग्रह।
अलिकति
अहिले दुबईको सेन्टर जेलमा नरकीय जीवन बिताउन बाध्य हुनुभएका खड्गबहादुर जोगी आमासँग भेट गरिराख्नु भएको छ।
त म तल जाउँ। भिड नगरौँ है, आमाले सराप। आमालाई फेन्ट हुन्छ हौ।
अध्यक्षज्यू, खड्गभाइलाई यहीँ ल्याएर राख्नु होला। अध्यक्षज्यू, खड्गभाइलाई यता आउनु होला, धेरै भिड नगरिदिनु होला, धेरै भिड नगरिदिनु होला।
अब ठिक छ, उहाँहरू बसिसक्नु भएको छ। एकछिन थकाइ मार्नुहुनेछ, दाजुले भाउजूले आमाले थकाइ मार्नुहुनेछ। अलिकति यहाँ फरक गरौँ, थोरै आउने अतिथिहरू आउँदै हुनुहुन्छ, बाटो छोडौँ। बाबुहरू अलिक पछाडि सर्दिनु त, थोरै पछाडि सर्दिनु। यहाँ साथीहरूले यसलाई व्यवस्थापन गर्नु त।
ए बोकेर बसौँ न, दुईजनाले बोकेर बस। यहाँनिर यो काठको फेदमा,
अलिकति साथीहरू पछाडि सर्नु, साथीहरूले पछाडि सराउनु, पालै पालो हेरौँला देखिन्छ।
यहीँ दाइहरूको अगाडि राखौँ न, दाइहरूको अगाडि।
अब अलिकति यो ठाउँलाई अलिकति खुल्ला गरिदिनु होला, किनभने यहाँ अतिथिज्यूहरू आउनुहुन्छ। कुर्सी यहाँ अलिकति कुर्सी थपाउँ। कुमारजी
तपाईँहरू बसिदिनु, बसिदिनु अरे के।
हुन्छ हुन्छ। मकै भात चाहिँ केही बिग्रेन, पछि फेरि रोपौँला। बरु अलिकति प्याक गरिदिउँ, यहाँ अलिकति फराकिलो ठाउँ चाहिन्छ है। मकै फेरि रोप्न, उखेलेर रोप्न मिल्छ, अलिकति बरु प्याक बसिदिउँ।
अब अहिले अतिथिहरूलाई लगाइदिनु नि।
हेलो, अबिर यात्रा पछि हुन्छ एकछिन है। आमाले सकेपछि अबिर यात्रा एकछिन अरूले अलिक पछि गरौँ। अलिकति भिड यहाँ अलिकति भिड हटाइदिनु पर्यो। सबै साथीहरूले बुझेर ब्याक सर्दिनु पर्यो, सबैले बुझेर ब्याक सर्दिनु पर्यो।
माथि मकैबारीमा बस्नु बरु भन्नु।
मकैबारीमा बसे हुन्छ, अलिकति ब्याक सबै आफू बसेको ठाउँबाट चार पाइला पछाडि सर्दिनु त।